안녕하세요 여러분들이 잘 지내고 있어요? आज चाहिँ म कोरियन भाषाको नयाँ फर्म खुलेको सन्दर्भमा एकदम खुसीको खबर लिएर आएको छु तपाईहरु माझमा। आज चाहिँ हामीले 2082 साल साउन अथवा 4 महिनाको 19 गतेमा चाहिँ इपिएस शाखाले के हालेको छ भन्दाखेरि सूचना एउटा प्रकाशित गरेको छ। यहाँ चाहिँ इपिएस अथवा इपिएस शाखा कोरियाले अब के हालेको छ भन्दाखेरि सन् 2025 को प्रथम चरणको कोरियन भाषाको परीक्षा इपिएस टपिक 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर हालेको छ है। अब फर्म चाहिँ भर्न पाइने भयो साथी हो। ल अब के के विषयमा कसरी भर्न पाइने रहेछ भन्ने कुराहरू हेरौँ त। ल कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारको सुनिश्चित होइन भनेर चाहिँ अब भन्छ, तर पनि अब हामी गइराखेकै छ, यसलाई हामीले धेरै डिपली रूपमा नल्याउँ। नेपाल सरकार श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथा गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न साझेदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनको लागि योग्य उम्मेद्वारहरूको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धीमा HRD Korea service of the कोरियाबाट तपसिल बमोजिमको परीक्षा कार्यक्रम तालिका प्राप्त भएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देखाए बमोजिमका आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मिति 2082 4 महिना 16 गतेमा चाहिँ निर्णय गरेको कुरालाई चाहिँ यो हामीले इपिएस को साइडबाट चाहिँ अथवा इपिएसले चाहिँ सूचित गरेको छ है। अब यहाँनिर चाहिँ कोरियामा चाहिँ कोरियन भाषामा चाहिँ फर्म खुल्लिने भयो। अब धेरैले खुल्दैन खुल्दैन पनि भनिराख्नु भएको थियो। अब कसरी कुन सेक्टरमा कति भनेर खोलेको छ भन्ने कुरा तल हेर्दै जाउँ। परीक्षाको मिति पनि सूचना गरेको छ। यहाँनिर हेर्नु त, परीक्षाको मिति अर्को सूचनामा प्रकाशित हुनेछ भन्छ है। तपाईहरुले फर्म भर्नु पर्यो सबैभन्दा पहिले, त्यहाँदेखि परीक्षाको मिति सञ्चालन हुने रहेछ। एक दिनमा 5 भन्दा बढी सिफ्ट गरी परीक्षा हो, पढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्याको आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ भन्छ। अब यहाँनिर हामीसँग चाहिँ 5 सिफ्टमा इक्जाम हुन्छ, यो चाहिँ हामीलाई थाहा भएकै कुरा हो। पहिले जो पुरानो दिइराख्नु भएको छ अथवा नयाँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ 5वटा सिफ्टमा 200 को दरले इक्जाम गराउँछ। 200 को क्यापेसिटी हुन्छ यहाँ एचआरडीको हलमा चाहिँ हामीले भैँसेपाटीमा दिनुपर्ने हुन्छ। त्यो हलमा चाहिँ अब हामीले परीक्षा सञ्चालन हुने तालिका चाहिँ उनीहरूले प्रकाशित गर्छ। त्यो तालिकामा अब फेरबदल हुन सक्ने भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ यो बुँदाले। हामी बुँदा नम्बर 2 मा जाउँ। आवेदकको क्षेत्र उत्पादन क्षेत्र कृषि तथा पशुपालन क्षेत्र भन्छ। उत्पादनमूलक क्षेत्र र कृषिमूलक क्षेत्रमा फर्म भर्न पाइने रहेछ। भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या 5300। उत्पादन क्षेत्र अथवा म्यानुफ्याक्चरमा चाहिँ हामीसँग 3500 जनालाई चाहिँ छनौट गर्ने रहेछ भनेदेखि कृषितिर चाहिँ हामीलाई 1800 अथवा एग्रिकल्चरतिर चाहिँ 1800 को सङ्ख्यामा फर्म खुलाउने रहेछ भन्ने कुरा बुझियो। कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ भनेर हामीलाई यहाँनिर दिएको छ। अब बिचमा हामीले इक्जाम दिँदा दिँदै केही भएर कोरियामा चाहिँ कामदार अलि अभाव भयो भनेदेखि त्यहाँनिर इक्जाममा दिइसकेपछि उत्तीर्ण हुने सङ्ख्या चाहिँ बढ्न पनि सक्छ भन्ने खालको कुरा पनि छ। एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र फारम भर्न पाउनेछन् भन्छ। अब यहाँ तपाईहरुले मेनुमा पनि एग्रीमा पनि भर्नुभयो भने पाइएन। उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दा एसेम्बल भन्छ, यो मेजरमेन्ट अनि जोइन भन्ने यो तीनवटा सेक्टर हुन्छ। यो तीनवटा सेक्टरमध्ये कुनै एकलाई उपक्षेत्र छनौट गर्नुपर्नेछ भन्छ। अब यो सबै उत्पादन क्षेत्रकै हो। एसेम्बल, मेजरमेन्ट र जोइनमा तीनवटामा छान्नुपर्ने हुन्छ। छनौट गर्नुपर्नेछ भने कृषि तथा पशुपालन क्षेत्रमा फारम भर्नेले एग्रिकल्चर अथवा लाइभस्टक भनेको यो एग्रिकल्चर भनेको खेतीपाती सम्बन्धी, यो लाइभस्टक भनेको चाहिँ पशुपालन अन्तर्गत छानौट गर्नुपर्नेछ भन्छ।
भाषा परीक्षामा उत्तीर्ण विद्यार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट अथवा स्किल टेस्टमा चाहिँ सामेल भई उत्तीर्ण भएपछि मात्र रोजगार फारम आवेदन फारम भर्नुपर्नेछ। जब एप्लिकेसन चाहिँ त्यति बेला स्किल टेस्ट पास गरेपछि मात्रै भर्नुपर्नेछ र दोस्रो चरणको स्किल टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात हुनेछ भन्छ। अब यो तपाईँले भाषा परीक्षाको इक्जाम दिएर पास गरिसकेपछि स्किल टेस्टको पनि इक्जाम दिनुपर्ने हुन्छ, त्यसकै बारेमा यहाँनिर लेखेको छ। आवेदकको योग्यता भन्ने कुरामा नेपाली नागरिक हुनु पर्यो, 18 वर्षदेखि 39 वर्ष ननागेका हुनु पर्यो। 39 वर्ष नागिसकेपछि चाहिँ पाउँदैन कोरियामा र 18 वर्ष चाहिँ पुरा हुनुपर्छ। अर्थात् यहाँनिर डेटै दिएको छ 1985 अगस्त 12 देखिको सन् 2007 अगस्त 10 तदनुसार विक्रम सम्वत 2082 42 श्रावण 18 देखि 2046 श्रावण 26 गते बिचकोमा जन्मिएको हुनुपर्नेछ भन्छ। अब यहाँनिर हामीलाई कुनै मुद्दा मामिलाहरू अथवा फौजदारी मुद्दाहरू लाग्नु भएन। गणतन्त्र कोरियामा गैर कानुनी रूपमा बसोबास नगरिएको। अब तपाईँहरू सबै नयाँ हुनुभएकोले युबिटी खुल्ने भएकोले यो त अब हामीलाई केही नै छैन, अब कोरिया नै नगएपछि त्यताको कुरै भएन। नेपाल सरकारले अन्य मुलुकमा जान रोकटोक नलगाएको भन्छ। अब नेपाल सरकारद्वारा पनि अब यहाँनिर हामीले अभियोग छ, अदालत धाइरहेको छ भने जानु दिँदैन, त्यस्तो चाहिँ हुनु भएन। कोरियामा E9 E10 भिसामा दुई कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेका भन्छ। पुरानो कोरिया गएर आउनेहरूको चाहिँ यो चाहिँ भिसा होइन अथवा इक्जाम अथवा दुई कार्यकाल अथवा 10 वर्ष बसिसकेको मान्छेहरूले चाहिँ जान पाउँदैन भन्ने कुरा हो। कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको भन्छ। अब कलर भिजन र कलर चाहिँ नछुट्याउने मान्छे चाहिँ हुनु भएन भन्छ। आवेदन दर्ता प्रक्रिया, अब कसरी चाहिँ फारम भर्ने र कहिले भर्ने भन्ने विषयमा यहाँ छ। आवेदन दर्ता मिति 2082 श्रावण 26 गतेदेखि 31 गते तदनुसार अगस्त 11 देखि अगस्त 16 2025 सम्म आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रमा सञ्चालन हुनेछ भन्छ। आवेदन दर्ता प्रक्रिया, परीक्षा आवेदन फारम, यो चाहिँ अब वेबसाइट हो, यो वेबसाइटबाट भर्न सकिन्छ। https eoers.epsnepal.government NP गई फारम अनलाइन भर्न सकिन्छ। आवेदन दर्ता तरिका भन्छ। आवेदक दर्ता गर्नुपर्ने तरिका यो भइगयो, वेबसाइट भएकै भइगयो। अनि पहिलो पेजमा नै डेमो हेर्न सकिन्छ भन्छ। अब पहिले चाहिँ उनीहरूले डेमो राखेको हुन्छ। यो तरिका भयो। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू चाहिँ के के चाहिँदो रहेछ भन्दाखेरि आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो नभएको पेज अनि बायो पेज हैन, राहदानीको फोटो भएको पेज। अब अघिल्लो पेजलाई भन्छ, अघिल्लो पृष्ठभूमिलाई को रङ्गीन कलर स्क्यान गरेको हुनुपर्छ जेपिजे फाइलमा। वेट चाहिँ अब हामीसँग 600 र लेस देन चाहिँ हामीलाई 9 केबीको अपलोड गर्नु भन्छ। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्छ भन्छ। यो सबै हामीले त्यहाँ फिलअप गर्ने ठाउँ पाइहाल्छौँ यो साइटमा गएपछि। आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान एमआरपी साइजको अथवा यो चाहिँ अप्पर चेस्ट देखिने भन्छ, यहीँ देखाएको छ। अप्पर चेस्ट देखिने सेतो कपडा लगाएको रङ्गीन फोटो, यो चाहिँ 100मा वेट र यतापट्टि फिक्समा चाहिँ 300, फाइल चाहिँ जेपिजेमा हुनुपर्छ, लेस देन 40 केबीमा हुनु पर्यो। यसरी हामीले गर्न सक्छौँ। पुनश्च भन्छ फेरि पनि अब के छ कन्डिसन भन्दाखेरि आवेदन फारममा उल्लेख आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राहदानीको भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने र कोरिया प्रवेश गर्न रोक लगाइने। साथै आवेदन फारम दर्ता पश्चात यस्ता विवरण सच्याउन नपाइने भएकोले फारम भर्नु पूर्व नै आफ्नो कुराहरू चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ सच्याउनु पर्यो भन्छ। परीक्षा शुल्क अमेरिकी डलर $28। अब नेपाली भाव अनुसार हामीले हिसाब गर्न सक्छौँ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबमा हुनु आउने गर्दछ भन्छ। अब यो चाहिँ त्यो दिनमा जति डलरको रेट छ त्यो अनुसारले हामीले हिसाब गरेर बुझाउनु पर्ने हुन्छ। परीक्षा स्थल तथा परीक्षा समय। परीक्षार्थीहरूको परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण HRD service of कोरियाबाट अर्को सूचना प्राप्त हुनेछ भन्छ। अब अर्को सूचना आउनै बाँकी छ, तपाईहरुले फारम भरिसकेपछि आउने सूचना हो त्यो। परीक्षार्थीहरूको परीक्षा युबिटी मार्फत अनलाइन सञ्चालन हुनेछ। यो चाहिँ अनलाइनबाटै अब युबिटी हलमै गएर दिनुपर्ने हुन्छ। नतिजा प्रकाशन। परीक्षाको नतिजा एचआरडी सर्भिस अफ कोरियाबाट सूचना प्राप्त भएपछि प्रकाशित गरिनेछ। यो पनि एचआरडीले नै गर्ने कुरा हो। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्क जानकारी www.epsjoarबाट प्राप्त गर्न सक्नेछन् भन्छ। ट्याबमै पनि देखाउँछ, त्यही पनि अब यो वेबसाइट खोलेर हेर्नुभयो भने तपाईँले पाएको प्राप्ताङ्क देख्न सक्नुहुन्छ। भाषा परीक्षाको वैधता सम्बन्धित उम्मेदवारहरूको नतिजा प्रकाशन भएको मिति 2 वर्षसम्म मात्र हुनेछ भन्छ। अब यो तपाईँले भाषा पास गरेपछि 2 वर्षसम्म मात्रै यो चाहिँ अब कोरिया जानको लागि तपाईँ दक्ष हुनुहुन्छ भन्ने कुरा भयो है। प्रश्नको प्रणाली चाहिँ कस्तो छ भन्दाखेरि परीक्षा अब कति अङ्क भारमा आँटो हुन्छ र कस्तो अङ्कहरू कतिवटा क्वेसनहरू हुन्छन् भन्ने यहाँनिर दिएको छ। प्रश्न संरचना चाहिँ रिडिङ, सुनाइ, लिसनिङ, रिडिङ भनेको पढाइ, रिडिङ लिसनिङ भनेको सुनाइ हो। जम्मा अब हामीले टोटल 40वटा प्रश्न पाउँछौँ। 20वटा चाहिँ हामीले सुनेर गर्ने, पढेर गर्ने र 20वटा चाहिँ सुनेर गर्ने क्वेसन छ। अब हामीले कतिवटा पाउँदो रहेछौँ भन्दाखेरि दुइटै गरेर 100 मार्क्स पाउँछौँ होइन। अब कृषिको पनि त्यही हो, म्यानुफ्याक्चरको पनि त्यही हो, कृषिको पनि त्यही हो। भाषाको चाहिँ समय जम्मा 50 मिनट पाउनुहुन्छ है तपाईँहरूले, 25 मिनट जम्मा अब तपाईँले जसरी गरे पनि 50 मिनटमा सकाउनु पर्ने हुन्छ। इपिएस टपिक वस्तुगत बहुपर मल्टी चोइसको मूल्याङ्कनमा आधारित हुनेछ भन्छ। अब तपाईँले चारवटा अप्सनलाई चुज गर्ने क्वेसन हुन्छ। परीक्षाको दिनको पूर्व तयारी भन्छ। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति र सकल राहदानी आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गर्ने छैन है। आफ्नो चाहिँ प्रवेश पत्रको रङ्गीन प्रति र सकल राहदानी लिएर आउनु पर्यो है तपाईहरुले जाँदाखेरि है। परीक्षा भवन तथा कोठाभित्र मोबाइल फोन, अब यो चाहिँ कन्डिसनहरू भयो। क्यासेट प्लेयर भन्छ, अब यो त कसैले पनि चलाउँदैन होला। पिडिए, MP3, smart watch जस्ता विद्युतीय उपकरणहरूलाई लान नपाउने भन्ने कुरा भयो। यो अब के के लान पाउने लान नपाउने भन्ने कुराहरू भयो। परीक्षाको वैधता ठहरिने छैन भन्छ। अब हामीले पनि यो नियम कानुनलाई चाहिँ फलो गर्नुपर्छ। अन्य व्यक्तिको नाममा अनाधिकृत व्यक्तिको परीक्षा केन्द्रमा अब अरू व्यक्तिहरू आएमा आफूले फर्म भर्नु भएको छ, अरू व्यक्तिहरू चाहिँ परीक्षा हलमा गयो भनेदेखि चाहिँ राहदानी लगायतका कागजातसहित तत्काल पक्राउ गरी कानुन बमोजिम कारबाही गरिनेछ भन्छ है। अब यस्तो चाहिँ नगर्नु होला तपाईँहरूले। अब अरू व्यक्तिको नाममा तपाईँले परीक्षा दिनुभयो भने तपाईँको पनि जिन्दगी जान्छ, तपाईँ पनि कोरिया जानु पाउनुहुन्न, उहाँहरू पनि अब उहाँहरूलाई पनि समातिन्छ भन्ने कुरा छ। अनि उहाँको जो व्यक्ति चाहिँ पक्राउ परेको छ आम सञ्चार माध्यमबाट प्रसारण गर्न सकिनेछ अथवा सबैलाई पब्लिक गरिनेछ भन्छ। 4 वर्षसम्म कार्यमा संलग्न भएको व्यक्तिहरू भाषा परीक्षामा सहभागी हुन पाइने छैन भन्छ। 4 वर्षको लागि चाहिँ ब्यान गर्छ है कोरियाले। अब छ भाषा परीक्षामा नक्कल गर्ने र नक्कल गराउने परीक्षार्थी 4 वर्षका लागि पुनः इपिएस टपिकको परीक्षामा सामेल हुने छैन। यो त कसैले चिट चोर्ने हिम्मतै गर्दैन, त्यहाँनिर सबै गार्डहरू बसेको हुन्छ। कोरियन भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षणमा फेल भए अथवा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिको रोजगार आवेदन फारम भर्न सकिने छैन भन्छ। तपाईँले अब परीक्षा चाहिँ पास गर्नुभयो भाषा चाहिँ, तर यहाँ प्रहरी रिपोर्ट पनि ठिक छैन, तपाईँको स्वास्थ्यको अवस्था पनि ठिक छैन भने यस्तो कन्डिसनमा तपाईँ जानु पाउनुहुन्न।
इपिएस अन्तर्गत रोजगार प्रक्रियामा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा कार्यालय बाहेक अनि कुनै निज सङ्घ संस्था, शैक्षिक संस्था अथवा व्यक्तिहरूको संलग्न नहुने बेहोरा समेत जानकारी गराउँदछौँ। स्पष्ट रूपमा चाहिँ के भनेको छ भन्दाखेरि इपिएसले भन्दा यो इक्जाम चाहिँ अरूले गराउन पाउने छैन भन्ने कुरा छ। ल, यति नै हो। तपाईहरुले पनि अब यसपालि अब के केमा खुल्ने भयो भन्ने कुराहरू बुझिहाल्नुभयो। कृषि क्षेत्र र उत्पादन क्षेत्रमा खुलाउने भयो जम्मा 5300 सङ्ख्यामा र अब त्यति सङ्ख्यालाई चाहिँ हामीले फारम भरेर इक्जाम दिन पाउने भयौँ। ल, यति नै जानकारी गराउँदै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। 여러분, 안녕히 계세요।